Any family member's name here, phone number, email ID of your
राजधानीको बुढानीलकण्ठ नगरपालिका कफन मिलनचोकमा रहेको जोसेफ इङ्ग्लिस स्कुल 2053 सालदेखि शिक्षण सेवामा समर्पित रहँदै आएको एक चिरपरिचित शैक्षिक संस्था हो। 2059 सालमा 16 जना विद्यार्थीहरूलाई एसएलसी प्रवेशिका परीक्षामा सहभागी गराएर उच्च माध्यमिक तहको शिक्षा दिने शिक्षण संस्थाको रूपमा परिचित रहँदै आएको विद्यालयले 2074 सालमा आइपुग्दा 131 जना विद्यार्थीहरूलाई एसईई प्रवेशिका परीक्षामा सहभागी गराई उत्तीर्ण समेत गराउन सफल भएको छ।
Kind of personalities are to be mentioned here. Suppose you have
हाल जोसेफ इङ्ग्लिस स्कुलमा कक्षा 10मा 149 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
building, building, plant, machinery, equipment, furniture, decor.
सुविधा सम्पन्न आफ्नै भवनमा सञ्चालनमा रहेको जोसेफ इङ्ग्लिस स्कुलले आफ्ना विद्यार्थीहरूलाई शैक्षिक क्रियाकलापका अतिरिक्त विभिन्न अतिरिक्त क्रियाकलापलाई समेत विशेष प्राथमिकतामा राख्दै योजना बनाउँदै आइरहेको विद्यालयका प्रिन्सिपल सूर्यबहादुर अधिकारी बताउँछन्।
यस विद्यालयमा अतिरिक्त क्रियाकलापदेखि लिएर विद्यार्थीको लागि उपयुक्त शैक्षिक विकास गर्नको निम्ति, शैक्षिक उन्नयन गर्नको निम्ति र एउटा गुणस्तरीय शिक्षा दिनको निम्ति एउटा राम्रो वातावरण तयार गरेका छौँ।
विद्यार्थीहरूको शैक्षिक क्रियाकलापलाई बलियो बनाउनका लागि सैद्धान्तिक ज्ञानका अलावा व्यवहारिक ज्ञानलाई समेत महत्त्वपूर्ण रूपमा मान्दै ई लाइब्रेरी, लाइब्रेरी तथा ल्याबमा समेत आफ्ना बालबालिकाहरूलाई उत्तिकै समावेश गराउँदै र सक्रिय बनाउँदै लगिरहेको विद्यालयका प्रिन्सिपल अधिकारी बताउँछन्।
अनवरत रूपमा हामी क्रियाशील छौँ। 2059 सालमा यस विद्यालयले पहिलो पटक एसएलसी परीक्षा, तत्कालीन अवस्थामा एसएलसी परीक्षामा विद्यार्थी सहभागी भयो र 16 जना विद्यार्थीले चाहिँ हाम्रो पहिलो पटक एसएलसीमा सहभागी भएका थिए भने अहिले 2074 सालमा आइपुग्दाखेरि हाम्रो यस जोसेफ माध्यमिक विद्यालयमा 131 जना विद्यार्थीहरूले एसईई परीक्षा उत्तीर्ण गरेका छन्।
विद्यार्थीहरूलाई शैक्षिक क्रियाकलापका अतिरिक्त विभिन्न खेलकुद तथा सङ्गीत र नृत्यका कक्षामा समेत उत्तिकै सहभागी गराउँदै आएको विद्यालयले विशेष गरेर ह्यान्डबल, फुटबल, भलिबल, रग्बी लगायतका खेलहरूलाई प्राथमिकता दिएको छ भने नृत्य र सङ्गीतलाई पनि उत्तिकै महत्त्वपूर्ण स्थानमा राखेको छ। विद्यालयमा कार्यरत राष्ट्रिय प्रशिक्षक आशिष अधिकारीले जोसेफ माध्यमिक विद्यालयमा ह्यान्डबल प्रशिक्षण गराउँछन् भने सङ्गीत क्षेत्रको चिरपरिचित व्यक्तित्व कुन्ती मोक्तानले गायन प्रतिभा विद्यार्थीहरूलाई सिकाउने बताउँछन् जोसेफका प्रिन्सिपल सूर्यबहादुर अधिकारी।
जोसेफ स्कुलमा चाइनिज भाषा पनि पढाइ हुन्छ। हामीले यहाँ चाहिँ ह्यान्डबल को उत्कृष्ट खेलाडीहरू यहाँ उत्पादन गरेका छौँ र त्यसै गरी म्युजिकतिर कुन्ती मोक्तानले यस विद्यालयमा चाहिँ के शिक्षण गर्नुहुन्छ, उहाँले विद्यार्थीहरूलाई सिकाउनुहुन्छ। उहाँ एउटा गायन शिक्षिकाको रूपबाट हामी कहाँ कार्यरत हुनुहुन्छ। त्यसै गरी विद्यार्थीहरूलाई football, volleyball, table tennis, handball, बास्केटबलमा हाम्रा विद्यार्थीहरू उत्कृष्ट रूपबाट हामी प्रस्तुत गरेका छन्।
वर्तमान आधुनिक समाज र प्रतिस्पर्धी शिक्षा सेवामा आफ्ना विद्यार्थीहरूलाई अब्बल बनाउने, सृजनशील बनाउने र राष्ट्र र समाजप्रति उत्तरदायी बनाउने महत्त्वपूर्ण अभियानमा जुटिरहेको शैक्षिक शिक्षण संस्थाहरू मध्येमा जोसेफ इङ्ग्लिस स्कुल पनि एक रहेको छ। काठमाडौँ खबर डट कमको शिक्षाप्रतिको चासो र शिक्षाप्रतिको सरोकार निरन्तर रहने नै छ। जोसेफ इङ्ग्लिस स्कुलले सञ्चालन गरेका आफ्ना विद्यार्थीहरूलाई बलियो बनाउन महत्त्वपूर्ण रूपमा सुरुवात गरेका शैक्षिक क्रियाकलाप र अतिरिक्त क्रियाकलापहरूले भविष्यमा समेत महत्त्वपूर्ण सफलताहरू हात पार्न सकुन्। काठमाडौँ खबर डट कमको शुभकामना।